कथा हो गण्डकी प्रदेशको एउटा सुन्दर गाउँको। त्यो गाउँको मुखैमा डाँडाको माथि एउटा पुरानो आलिसान दरबार थियो। त्यो दरबारमा बस्थिन् लक्ष्मी। लक्ष्मी यो गाउँकी सबैभन्दा धनी अनि सुन्दर महिला थिइन्। उनको रूपको चर्चा चारैतिर थियो अनि उनको धनको पनि। तर लक्ष्मीको सबैभन्दा ठूलो पहिचान थियो उनको घमण्ड। लक्ष्मी आफूलाई दुनियाँको सबैभन्दा उत्कृष्ट मान्थिन्, अरूलाई तुच्छ ठान्थिन्। उनको बोलीमा कहिले नम्रता देखिँदैन थियो, आँखामा कहिले पनि दया देखिँदैन थियो। गाउँका सामान्य मान्छे त के, नजिकैका सहरका धनी मान्छेहरूलाई पनि उनी नजरअन्दाज गरिदिन्थिन्। उनको नजरमा सबै तुच्छ थिए, आफू मात्रै महान थिइन्। उनको यो घमण्डले गर्दा उनको विवाह हुनै सकेन। जो कोही पनि केटा उनीसँग विवाह गर्न आउँथे, उनले आफ्नो धन र रूपको आडमा उनीहरूको अपमान गरिदिन्थिन्। कतिपय त साह्रै राम्रा र धनी केटाहरू पनि उनको घमण्ड अगाडि घुँडा टेकेर फर्किन्थे। यसले गर्दा लक्ष्मी झन्झन एक्लो हुँदै गई, तर उनको घमण्ड भने अलिकति पनि घट्नुको सट्टा बढ्दै गयो। एक दिन गाउँमा एउटा अनौठो घटना घट्यो। गाउँको छेउको जङ्गलमा एउटा सानो जीर्ण झुपडीमा एउटी बुढी आमा बस्थिन्। ती आमा गाउँमा प्राय कसैसँग बोल्दिनथिन्, तर उनीसँग गाउँका मानिसहरू आफ्नो आफ्नो समस्या लिएर पुग्ने गर्थे। भनिन्थ्यो ती बुढी आमामा अद्भुत शक्ति छ जसले जुनसुकै समस्याको समाधान गरिदिन्छन्। लक्ष्मीले यो कुरा सुनिन्। उनको मनमा आयो, यो त कोही सामान्य बुढी होस्, यसलाई पनि मेरो धन र शक्ति देखाएर तह लगाउनु पर्छ। यो सोचेर उनी आफ्नो महँगो गाडीमा दरबारबाट निस्केर त्यो बुढी आमाको झुपडीतर्फ लागिन्। जब उनी झुपडीमा पुगिन्, झुपडीको अवस्था देखेर उनी झनै घृणाले हेरिन्। भित्र एउटी एकदमै फोहोर लुगा लगाएकी बुढी आमा बसिरहेकी थिइन्। लक्ष्मीले झ्यालको सिट भित्रबाटै कराएर भनिन्, ए बुढी, मैले सुनेकी छु तिमीसँग ठुलो शक्ति छ रे, के तिमी मेरो लागि पनि केही गरिदिन सक्छौ? बुढी आमाले शान्त स्वरमा भनिन्, के चाहिएको छ तिमीलाई छोरी? लक्ष्मीले फुर्ती देखाउँदै भनिन्, मलाई संसारको सबैभन्दा राम्रो श्रीमान चाहियो, जो मेरो जत्तिकै धनी र सुन्दर होस्। बुढी आमाले एकछिन सोच्दै भनिन्, ठिक छ, तर त्यसको लागि तिमीले एक वचन दिनुपर्छ। मैले दिएको कुरा तिमीले हरेक दिन मान्नुपर्छ। लक्ष्मीले कुनै विचार नगरी भनिन्, हुन्छ, जे भने पनि मान्छु म। बुढी आमाले एउटा सानो काठको बट्टामा राखेको एउटा फिक्का पहेँलो फुलको बिउ लक्ष्मीलाई दिइन्। यो बिउ तिमीले हरेक दिन बिहान सबेरै यो गाउँको सबैभन्दा अग्लो डाँडामा लगेर रोप्नुपर्छ। जब यो फुल फल्छ, तिमीले चाहेको कुरा पाउँछौ। लक्ष्मीले त्यो बिउ लिएर हतार हतार झुपडी बाहिर निस्किएर आफ्नो गाडीमा चढिन्। भित्र सोच्दै थिइन्, यत्रो धन र शक्ति भए कि मलाई यो सामान्य बिउ किन दिइरहेकी हो यो बुढीले? के मेरो घमण्ड यसरी बिग्रिन्छ होला त? उनी भोलि बिहानै सबेरै उठिन्, आफ्नो महँगो गाडीमा त्यो बिउ लिएर त्यो अग्लो डाँडामा पुगिन्। तर डाँडामा पुगेपछि उनलाई लाग्यो, यस्तो सामान्य बिउ रोपेर के हुन्छ र? मेरो जस्तो शक्तिशाली मान्छेले यस्तो सामान्य काम गर्नु पर्दैन। उनले सोचेर हतार हतार त्यो बिउ खाल्टोमा खनाइदिइन् र गाडीमा फर्किएर आफ्नो दरबारमा गएर सुतिन्। यसरी नै दिन बित्दै गए। लक्ष्मीले हरेक बिहान त्यो बिउ खाल्टोमा फ्याँकिदिन्थिन्। भित्रभित्र उनलाई लाग्यो, यो त सरासर झुटो हो, यो बुढी आमाले मलाई झुक्काउन खोजेकी हुन्। तर केही दिनपछि उनलाई एउटा अनौठो कुरा हुन थाल्यो। हरेक बिहान जब उनी निन्द्राबाट जाग्थिन्, उनी आफ्नो ओछ्यानमा एउटा सुन्दर तर अनौठो फुल पाउँथिन्। त्यो फुलको रङ फिक्का पहेँलो हुन्थ्यो अनि त्यसको सुगन्धले दरबारभरि गन्ध फैलिन्थ्यो। लक्ष्मी झनै छक्क परिन्, मैले त बिउ रोपेकै छैन, यो फुल कसरी आइरहेको छ? उनले त्यो फुललाई हेरेर सोच्न थालिन्। एक दिन उनले त्यो फुललाई सोधिन्। अचानक उनलाई एउटा अनौठो आनन्दको अनुभव भयो। उनको मनमा एक्कासी एउटा विचार आयो, सायद यो फुलले नै मेरो श्रीमान ल्याइदिन्छ होला। त्यसपछि लक्ष्मीले त्यो फुललाई जतन गर्न थालिन्। उनले भित्री मनबाट सोच्न थालिन्, सायद यो फुलमा नै केही शक्ति छ। उनले आफ्नो घमण्ड बिस्तारै बिर्सिँदै गइन्। हरेक बिहान उठ्ने बित्तिकै उनी त्यो फुललाई हेर्थिन्।
अनि त्यसैको सुगन्धमा रमाउँथिन्। एक दिन जब लक्ष्मी त्यो फूलको सुगन्धमा हराइरहेकी थिइन्, उनको दरबारमा एकजना अपरिचित युवक आइपुग्यो। त्यो युवक हेर्नमा एकदमै सामान्य थियो, तर उसको अनुहारमा एक प्रकारको शक्ति थियो। उनले लक्ष्मीलाई हेर्यो अनि भन्यो, "हे सुन्दरी, म तपाईँको खोजीमा आएको हुँ।" लक्ष्मीले छक्क परेर हेरिन्। यो युवक त उनको कल्पनाको श्रीमान जस्तो थिएन। उनी झनक्क रिसाइन्, तर पनि उनले त्यो युवकलाई भुइँमा खसाल्न सकिनन्। युवकले भन्यो, "म एउटा सामान्य किसान हुँ, तर मलाई एउटा कुरा थाहा छ। यो फूलको कोमल सुगन्धमा नै साँचो प्रेमको शक्ति लुकेको छ। म यो फूलको जस्तो कोमल मनकी स्त्रीको खोजीमा थिएँ।" लक्ष्मी एकाएक झस्की। त्यो फूल त उनले खाल्टोमा फ्याँकेको बिउबाट आएको फूल थियो अनि यो युवकले त्यो फूलको सुगन्धको कुरा गरिरहेको थियो। उनलाई बुझ्न गाह्रो भयो, के यो युवक उनको घमण्ड तोड्नकै लागि आएको होला त? त्यस रात लक्ष्मीले त्यो युवकलाई आफ्नो दरबारमा बस्न दिइन्, तर उनले सोचेकी थिइन्, भोलि यो युवकलाई मेरो दरबारको गरिमा र मेरो धन देखाएर म यसलाई मेरो अगाडि झुकाउँछु। तर भोलि बिहान जब उनी उठिन्, त्यो युवक दरबारमा थिएन। त्यसको सट्टा उसले लक्ष्मीको ओछ्यानमा एउटा सानो फिक्का पहेँलो फूल राखेको थियो, ठ्याक्कै बुढी आमाले दिएको फूल जस्तै। लक्ष्मी झनै अलमल्ल परे। उनले त्यो युवकलाई कतै देखिनन्। यसको सट्टा उनले त्यो फूललाई हेरिन्। एक्कासी उनलाई लाग्यो, यो युवक त मेरो त्यो अनौठो फूलको सुगन्धले आकर्षित भएर आएको हो। मेरो घमण्डले गर्दा म यो फूलको कोमल सुगन्धलाई बिर्सिएकी रहेछु। उनले बुझ्दै गइन् कि त्यो बुढी आमाले दिएको बिउले वास्तवमा उनको हृदय परिवर्तन गराउन खोजेकी थिइन्। हरेक बिहान उठ्दा त्यो फूल पाउनुको अर्थ थियो कि उनको मनमा एक पलको लागि नै किन नहोस् कोमलताको अनुभव हुनु। त्यस दिनपछि लक्ष्मी आफै त्यो अग्लो डाँडामा जान थालिन्। उनले त्यो बिउ आफै रोपिन् र हरेक दिन त्यो डाँडामा गएर त्यो फूललाई हेर्थिन्। बिस्तारै बिस्तारै उनको हृदयमा परिवर्तन आउन थाल्यो। उनले गाउँका मानिसहरूलाई सहयोग गर्न थालिन्, आफ्नो धनको दुरुपयोग रोक्न थालिन्। केही महिनापछि लक्ष्मीले आफ्नो दरबारमा एक भव्य समारोहको आयोजना गरिन्। उनले गाउँका सबै मानिसहरूलाई बोलाइन्। त्यो समारोहमा उनले त्यो अपरिचित युवकलाई पनि बोलाइन् जो त्यो फूल लिएर आएको थियो। जब त्यो युवक आइपुग्यो, लक्ष्मीले उसलाई देख्न साथ भनिन्, "तिमी नै मेरो श्रीमान हौ। तिमीले नै मलाई कोमलता र प्रेमको अर्थ सिकाएका छौ।" युवकले मुस्कुराउँदै भन्यो, "मैले त केवल त्यो फूलको सुगन्धलाई पिछा गरेको हो जसले मेरो हृदयलाई कोमल बनायो।" त्यसपछि लक्ष्मी र त्यो सामान्य किसान युवकको विवाह भयो। लक्ष्मीको घमण्ड पूर्ण रूपमा हराएको थियो। उनले बुझिसकेकी थिए कि साँचो धन र सुगन्ध बाहिर होइन, भित्र हुन्छ। र त्यो अनौठो फूल जुन डाँडाको माथिबाट आउँथ्यो, त्यो केवल एउटा बिउ मात्र थिएन, त्यो त कोमलताको प्रतीक थियो जसले एक घमण्डी हृदयलाई प्रेम र नम्रतामा परिणत गरिदियो। अनि उनीहरू दुवैजनाले गाउँमा खुसीपूर्वक जीवन बिताए।